दर्शक महानुभावहरू नमस्कार। आज मिति 2081 साल चैत्र महिनाको 13 गते बुधबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि तपाईहरूमा आज उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, केही सल्लाह र सुझाव सार्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी आज कुलमान घिसिङ विरुद्ध कुन कुन खलनायकले कुलमान घिसिङलाई हटाएका हुन् त मिलेर यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। राजतन्त्र फर्किँदैछ, कहिले फर्किन्छ त, देशको हालत के हुँदैछ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कुलमान घिसिङ हटाएको बारे सरकारले स्पष्टीकरण दिँदै सुशासनका लागि निर्णय लिएका हौँ भन्दै कुलमान घिसिङलाई हटाएपछि कस्तो सुशासनको लागि निर्णय लियो त सरकारले, यसबारे विशेष रिपोर्ट छ। कसैका चमत्कारले होइन, हाम्रो आयोजना बनेपछि लोडसेडिङ अन्त्य भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको औचित्य सकियो विरोधका कार्यक्रमलाई साथ दिने बताएको छ। सबै नेपालीका पुर्खाले लडेर यो देश बनाएको हो, कुनै एकजना व्यक्तिले बनाएको होइन भन्दै प्रधानमन्त्री ओली एकजना व्यक्ति भन्दै कुलमानको विरोध गरेका छन्। अबको युगमा राजतन्त्र फर्किँदैन, त्यस्तो भ्रममा नपर्दा हुन्छ भन्दै उनले चेतावनी दिएका छन्। कुलमानलाई हटाएको भन्दै सत्ताधारी काङ्ग्रेसकै क्षेत्रीय समितिले विरोध जनाएको छ भने दक्ष कर्मचारीको मनोबल गिराएको आरोप लगाएको छ। यसबारे विशेष रिपोर्ट छ। सुदन किराँतीले प्रधानमन्त्रीलाई शेख हसिनाले जस्तै देश छाडेर भाग्ने दिन आउला भनेर चेतावनी दिएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेकपा एमालेकै नेता गोकुल प्रसाद बास्कोटाले जनताले त अहिले नै 84 गर्लान् जस्तो भयो भन्दै के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। ओलीजी र म गोलघरमा बसेका हौँ, हाम्रो सम्बन्ध पुरानै हो, ओलीजीलाई साथ हुन्छ भन्दै शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई अझ उचालेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। दुर्गा प्रसाईको प्रदर्शनमा राप्रपा नेपालले नैतिक समर्थन गर्ने भएको छ भने छानबिन प्रतिवेदन सार्वजनिक गर्दै काठमाडौँका मेयर बालेन्द्र शाहले गलत भए मलाई जेल हाल भनेका छन्। देशभर दर्शक महानुभाव कुलमान घिसिङ बर्खास्त विरुद्ध यति बेला र्याली भएको छ भने यसैबीच कुलमान बर्खास्त विरुद्ध हेटौँडामा पनि टोकी र्याली भएको हो। कुलमान प्रकरणमा माओवादी केन्द्रले बिचौलिया र दलालहरूको स्वार्थमा गरिएको कुशासन भनेको छ। कुलमान घिसिङलाई हटाउने निर्णयको चौतर्फी विरोध र घम्साभम्सी भएको छ। यसबारे विशेष रिपोर्ट छ। सञ्चार मन्त्रीले कुलमान घिसिङ हटाएको निर्णयलाई ढाँटेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। बालेनलाई कर्मचारीहरूले चेतावनी दिएका छन्, आखिर किन दिए त चेतावनी, यसबारे पनि विशेष खबर छ। कुलमान प्रकरणमा आक्रोशित भिडलाई उत्तेजित बनाउने केपी शर्मा ओलीको अर्को कदम के छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। एमालेका कार्यकर्ता नेताहरूले विद्युत प्राधिकरणका कार्यालय प्रमुखमाथि आक्रमण गरेका छन् भने चैत्र 15 गते राजावादीले राजधानीमा जनप्रदर्शन गर्ने भएका छन्। डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौदा उठाउन उद्योगीमा बिजुली काट्न सहमति कुलमान घिसिङले माग्दै सोमबार मात्रै पत्र लेखेको खुलासा भएको छ। र दर्शक महानुभावहरू, उद्योगीसँग लिनुपर्ने बक्यौदा तत्काल असुल गर्छु कार्यकारी निर्देशक हितमान शाक्यले बताएका छन्। हितेन्द्रदेव शाक्यले नेपाल विद्युत प्राधिकरणको नेतृत्व सम्हालेका छन् र लोडसेडिङ हुन दिन्न भनेका छन्। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ। दर्शकबिन, नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले मंगलबार साँझ पदभार ग्रहण गरेका छन्। मन्त्री परिषदको निर्णय अनुसार कुलमान घिसिङलाई हटाएर प्राधिकरणको नेतृत्व सम्हाल्न आएका हितमान शाक्यले पदभार ग्रहण गर्दै न्याय पाएको अनुभूति गरेको बताएका छन्। प्राधिकरणको रत्नमार्ग स्थित केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रम मार्फत शाक्यले पदभार ग्रहण गरेका हुन्। उनलाई कार्यकाल प्रवेश गर्दा कर्मचारीले स्वागत गरेका थिए। पदभार ग्रहणपछि उनले यसअघि सारेका योजनालाई निरन्तरता दिने तथा संस्थाभित्रका चुनौतीहरू समाधान गर्न सहयोगको आवश्यकता उल्लेख गरेका छन्। विद्युत आपूर्ति सम्बन्धी उठेका चासोहरूबारे प्रतिक्रिया दिँदै शाक्यले लोडसेडिङको हल्ला निराधार मात्र भएको प्रश्न पारेका छन्। उनले भने जनताको घरमा अब लोडसेडिङ हुने छैन, हामी ऊर्जा व्यवस्थापनलाई थप प्रभावकारी बनाउने बताएका छन्। उनले प्राधिकरणको सुधारका लागि 2 हप्ताभित्र सकारात्मक परिवर्तन देखिने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
साथै डेडिकेटेड ट्रङ्क लाइन र बक्यौदा विषयमा प्रगतिका रूपमा समाधान खोजिने बताएका छन्। सोमबार बसेको मन्त्रिपरिषद बैठकले कुलमान घिसिङलाई हटाउँदै हितेन्द्र देव शाक्य प्रधानमन्त्री केपी शर्मा ओलीको सालोलाई नियुक्त गरेको हो। हितेन्द्र देव शाक्यले नेपाल विद्युत प्राधिकरणको नेतृत्व सम्हालेका हुन् भने लोडसेडिङ नहुने र नभएको प्रतिबद्धता पनि जाहेर गरेका छन्। यता उद्योगीहरूसँग लिनुपर्ने बक्यौदा तत्काल असुल गर्ने बताएका छन्। दर्शक महानुभावहरू, यता भने डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौदा उठाउन उद्योगमा बिजुली काट्न सहमति माग्दै कुलमान घिसिङले सोमबार आयोगलाई पत्र काटेको खुलासा भएको छ। त्यसैले बिचौलियाहरूको स्वार्थ अनुसार नेताहरूले कुलमान घिसिङलाई हटाएको स्पष्ट भएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौदा उठाउन नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले सोमबारसम्म पनि प्रयासरत रहेका खुलासा भएको छ। घिसिङले सोमबार विद्युत नियमन आयोगलाई उद्योग बिजुली कटौती गरेर भए पनि बक्यौदा असुल गर्नुपर्ने भन्दै सहमति माग गरेका थिए। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूको बक्यौदा निक्र्यौल गर्ने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले गठन गरेको समितिलाई सर्वोच्च अदालतले काम नगर्न रोक लगाएको र बिजुली काट्ने बाहेक अन्य उपाय अपनाउँदा समेत बक्यौदा असुल नभएको भन्दै उद्योगीमा बिजुली काटेर भए पनि असुल गर्ने भन्दै आयोगलाई पत्र काटेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने अधिकांश सांसदहरूले बिचौलियाको काम गर्नको लागि कुलमान घिसिङलाई हटाएको भन्दै बताएका छन्। बिचौलियाको काम गर्न कुलमान घिसिङलाई हटाएको सांसदहरूले आरोप लगाएका छन्। मंगलबार भएको प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिमा भएको छलफलमा बोल्दै सांसदहरूले यस्तो आरोप लगाएका हुन्। मंगलबारको समितिमा बीपी राजमार्ग, हुलाकी राजमार्ग अन्तर्गत लगायत राष्ट्रिय राजमार्गहरूको वर्तमान अवस्थाबारे छलफल गर्न कार्यसूची थियो। दिउँसो 3 बजेदेखि छलफल हुने समय तोकिएको समितिमा छलफलका लागि समयमै सांसदहरूको उपस्थिति बाक्लिएको थियो। भौतिक पूर्वाधार मन्त्रालयको सचिव, सडक विभाग मन्त्रालय लगायत अन्य पदाधिकारी उपस्थित भइसकेका थिए। मन्त्रीको उपस्थिति नहुँदै सभापति ऋषिकेश पोखरेलले छलफल अगाडि बढाए, तर बीचैमा सांसद अमललाल मोदीले कार्यसूचीमा रहेको विषयभन्दा सार्वजनिक महत्त्वको विषयमा छलफल गर्न माग गर्दै सुरुवातमै आफूलाई बोल्ने समय दिन माग गरेका थिए। सभापति पोखरेलले कार्यसूचीकै विषयमा छलफल गर्नुपर्ने भन्दै आफ्नो पालोमा मात्रै बोल्न आग्रह गरे पनि सांसद मोदीले राजमार्गको विषयभन्दा सार्वजनिक महत्त्वको विषयमा छलफल गर्नुपर्ने अडान लिएका थिए। मलाई के लागेको छ म विषय बोल्छु। सभापतिज्यू, के आग्रह गर्न चाहन्छु भने कुलमानलाई हटाउने विषय पटक पटक समितिमा छलफल भएको हो। यो देशमा जसले उज्यालो अभियान चलायो उसैलाई अहिले प्राधिकरणको निर्देशकबाट हटाइएको छ। उनले भने यो अहिले जनचासोको विषय बनेको छ, यसबारे छलफल हुनै पर्ने बताएका थिए। सोही विषयमा सांसद बीच चर्काचर्की परेको हो। यसैबीच सांसदहरूले एक आपसमा भनाभन गर्न थालेका थिए। मैले पनि बोल्न पाउनुपर्छ भन्दै घम्सघम्सी भएपछि एमाले सांसद तारा लामा तामाङ, काङ्ग्रेसका रामकृष्ण यादव, मन्जु खाँड, मोहन बस्नेत बीच पनि घिसिङको बर्खास्तीबारे विवाद भएको थियो। मोदीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका मनिष झा र हरि ढकालले समर्थन गरेका थिए। सभापति पोखरेलले होहल्ला शान्त गर्दै छलफल अगाडि बढाएका थिए। यहाँ दुईवटा विषय छ। माननीयज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भने बैठक बोलाउँदै गर्दा दुई विषयमा छलफल गर्ने गरी बोलाइयो। उनले भने एउटा राष्ट्रिय राजमार्गको र दोस्रो विषय विविध छ। छलफललाई सहज बनाउँदै सभापतिले भने त्यसो हुँदा पहिला विषयगत रूपमा जाउँ र आफ्ना छलफल गरौँ। त्यसपछि सुरुमा भौतिक पूर्वाधार मन्त्रालयका सचिव केशव कुमार शर्मालाई राष्ट्रिय राजमार्गको वर्तमान अवस्थाबारे प्रस्तुत गर्न सभापतिले आग्रह गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यसपछि सांसदहरूले बोल्ने पालो आयो। यसै क्रममा सांसद मोहन बहादुर बस्नेतले सूर्य विनायक धुलीखेल सडकको विषय प्रश्न उठाए। दर्शक महानुभावहरू, ठेक्का लागेको लामो समय निर्माण नभएपछि सरकारले धुलीखेल खावर सडकको टेन्डर रद्द गर्नु परेको छिटो समस्या समाधानको लागि उनले माग लगायतका गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता कुलमानलाई नहटाउनु पर्ने थियो। अहिले यस विषयमा व्यापक चर्चा परिचर्चा भइरहेको छ। लेखा समितिका तर्फबाट प्रधानमन्त्रीलाई पुनर्विचार गर्न पत्र पठाउनुपर्छ, सांसद यादवले भने। यसपछि सांसद मोदीले समिति सरकारको छाया बनेको आरोप लगाए। मंगलबारको समिति बैठकमा उनले पूर्व मन्त्री जनार्दन शर्माले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाएका घिसिङले अँध्यारो नेपाललाई उज्यालो बनाएर पनि वर्तमान सरकारले हटाएर अन्याय गरेको बताएका थिए। सार्वजनिक लेखा समिति सरकारको छाया बनेको छ। उनले भने नेपालमा काम गर्न सक्ने मानिसलाई सरकारले बर्खास्त गरेको छ, मेरो घरको घोर आपत्ति छ। साथै यसमा सांसद र पत्रकारहरूले ध्यान दिनुपर्दछ। सांसद मोदीले लेखा समिति डेडिकेटेड लाइनको बहस भएको र अहिलेसम्म निर्णय हुन नसकेको अवस्थामा सरकारले कुलमानलाई हटाएको बताएका थिए। यसैबीच दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले कुलमान घिसिङलाई हटाउनु सरकारको कायरता भएको प्रतिक्रिया दिएका थिए। सांसद तथा पूर्व मन्त्री जनार्दन शर्मा प्रभाकरले सरकारले कुलमानलाई हटाएर ठूलो गल्ती गरेको भन्दै भोलि पश्चाताप गर्नुपर्ने पनि उनले पनि बताएका थिए। उनले सरकारको आरोप कसैले पनि नपत्याउने बताएका छन्। यता सांसद गोकुल प्रसाद बास्कोटाले भने कार्यसूचीकै विषयवस्तुमा रहेर प्रस्तुति दिएका हुन्। एउटा विषयवस्तुमाथि अर्को विभेद छ उनले बताएका थिए। त्यसपछि छलफल कार्यसूचीतिर मोडिएको थियो। अधिकांश सांसदहरूले दर्शक महानुभावहरू बिचौलियाको काम गर्न कुलमान घिसिङलाई हटाइएको भन्दै आरोप लगाएका थिए। दर्शक महानुभावहरू, यता भने कुलमान घिसिङ प्रकरणमा माओवादी केन्द्रले बिचौलिया र दलालहरूको स्वार्थमा गरिएको कुशासन भनेको छ। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने सरकारको निर्णयप्रति माओवादी केन्द्रले आपत्ति जनाएको छ। सरकारले निर्णय औपचारिक रूपमा सार्वजनिक गरेको केही समयमै माओवादीले निर्णयलाई बन्यतपूर्ण र आपत्तिजनक भन्दै विरोध जनाएको छ। माओवादीका प्रवक्ता अग्निप्रसाद सापकोटाले विज्ञप्ति जारी गर्दै निर्णय बिचौलियाको स्वार्थमा गरिएको दावी गरेका छन्। बिचौलिया र दलालहरूको स्वार्थमा गरिएको यो निर्णय कुशासनको पछिल्लो दृष्टान्त हो। सापकोटाले विज्ञप्ति जारी गर्दै अगाडि बढेका छन्। यो निर्णय इमान्दार र निष्ठाका साथ काम गर्न समस्त कुशल प्रशासकहरूमाथिको मनोवैज्ञानिक त्रास सिर्जना गर्ने उद्देश्यले गरिएको छ। माओवादीले निर्णय तत्काल फिर्ता लिन माग समेत गरेको छ। उनले भनेका छन्, यस प्रकारको अन्यायपूर्ण र अपमानजनक निर्णय तत्काल फिर्ता लिन हाम्रो पार्टी जोरदार माग गर्दछ भनेर नेकपा माओवादी केन्द्रले बताएको छ। दर्शक महानुभावहरू, यता भने कुलमान घिसिङ बर्खास्ती विरुद्ध हेटौडामा टिक्की र्याली भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले पदमुक्त गरेको विरोधमा हेटौडामा टोकी र्याली निकालिएको छ। नेकपा माओवादी केन्द्रको युवा दस्ता वाइसिएल मकवानपुरले मंगलबार हेटौडामा टोकी र्याली आयोजना गरेको हो। वाइसिएलले हेटौडाको मुख्य बजारमा र्याली निकालेको थियो भने सहभागीले सरकार विरुद्ध नाराबाजी समेत गरेका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय कुलमान घिसिङ विरुद्ध सरकार लागेको भ्रष्टाचारीहरूलाई प्रश्रय दिएको भन्दै देशभर निकै ठुलो आन्दोलन भइरहेको छ। कुलमान घिसिङको पक्षमा लाखौं लाख जनताहरू सडकमा ओर्लिएका छन्। कुलमान घिसिङलाई हटाउने निर्णयको चौतर्फी विरोध भएको छ र जताततै घम्साघम्सी मचिएको हो। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णय सार्वजनिक गरेको छ भने सोमबार साँझ सुसार्वजनिक निर्णय गरेको छ। सोमबार साँझ बसेको मन्त्रिपरिषद बैठकले कुलमान घिसिङलाई हटाउने निर्णयमा मन्त्रीहरू विभाजित भएपछि निर्णय गुपचुप राखिएको थियो। काङ्ग्रेसबाट गृहमन्त्री बनेका रमेश लेखकले कुलमान घिसिङ हटाउने निर्णय सर्वोच्च अदालतबाट उल्टिने भन्दै असहमति जनाएका थिए। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भने समर्थन जनाएका थिए। कुलमानलाई हटाउन नहुने गृहमन्त्री रमेश लेखकको साथमा अर्थमन्त्री विष्णु पौडेल र शिक्षा मन्त्री विद्या भट्टराई रहेका थिए। अरू मन्त्रीहरू चुइक्क नबोलेको मन्त्रीपरिषद स्रोतले जानकारी दिएको छ। मन्त्रीहरू नै विभाजित बनेको निर्णय सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मंगलबार मात्र सार्वजनिक गरेका हुन्। उनले हिजो मात्रै निर्णय सार्वजनिक गर्नुपर्ने भएकाले हिजो ढाँटेको जवाफ दिएका थिए। सरकारले नियुक्तिको पत्र दिएसँगै प्राधिकरणका नयाँ कार्यकारी निर्देशक शाक्यले कार्यभार सम्हालेका छन्। उनले लोडसेडिङ नहुने बताएका छन् भने अहिले लोडसेडिङ उद्योग कल कारखानामा हुँदै लोडसेडिङ आएको 12 घण्टाको लोडसेडिङ पनि कम हुने उनले बताएका छन्। भरम छरेको ओलीको आरोप रहेको छ। दर्शक महानुभावहरू, यता कुलमान हटाउने निर्णयको चौतर्फी विरोध भएपछि सरकारले तिललाई पहाड नबनाउन आग्रह गरेको छ। घमण्ड रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा आफूले लोडसेडिङ मुक्त गराएको भन्दै कुलमानले भरम छरेको आरोप नै लगाएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सरकारले योजना राखेर गरेको कामलाई कुलमान घिसिङले चमत्कार गरेको भनेर व्याख्या गर्नु गलत भएको बताएका छन्। प्रधानमन्त्री ओलीले तिललाई पहाड बनाएर यही हो मौका भन्दै अहिले सरकार विरोधी प्रदर्शन समेत भएको बताएका हुन्।
दर्शक महानुभावहरू, यसैबीच यता सञ्चार मन्त्री पृथ्वी सभा गुरुङले कुलमान घिसिङ हटाएको निर्णयमा ढाँटेका छन्। सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्ती गर्ने निर्णयबारे झुटो बोलेका छन्। मन्त्रीपरिषद बैठकपछि सञ्चारकर्मीहरूको कुलमान घिसिङलाई हटाएको हो भन्ने प्रश्नमा उनले कसले भनेको हो, कुलमानले, सरकारलाई त थाहा छैन भनी ढाँटेका थिए। दर्शक महानुभावहरू, भ्रष्टाचारी नेताहरूले अब जनताहरूलाई खुल्लम खुला ढाँट्न पनि थालेका हुन्। प्राधिकरणको कार्यकारी निर्देशकबाट सरकारले सोमबार कुलमान घिसिङलाई सरकारले हटाएको छ। सोमबार साँझ बसेको मन्त्रिपरिषदको बैठकले ऊर्जा जल स्रोत मन्त्रालयको प्रस्तावमा कुलमान घिसिङलाई कार्यकारी निर्देशकबाट अपदस्थ गर्ने निर्णय गरेको हो। उनको ठाउँमा सरकारले हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको छ। कुलमान घिसिङ 2078 सालमा अन्तिम 4 वर्षका लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएका थिए। कार्यकाल सकिन 4 महिना बाँकी रहँदा सरकारले कुलमान घिसिङलाई हटाएको हो। तर दर्शक महानुभावहरू, खुल्लम खुल्ला सञ्चार मन्त्रीले कुलमान घिसिङलाई हटाएको ढाँटेका छन्। दर्शक महानुभावहरू, जनताहरूको खुन पसिना राजस्व लगायत खाएर यी नेताहरूले जनताहरूलाई नै ढाँट्न थालेका छन्। दर्शक महानुभावहरू, यता भने गणतन्त्रवादी र राजावादीहरूको प्रदर्शनका लागि तीनकुने र भिरकिटी मण्डप तोकिएको छ। गणतन्त्रको पक्ष र विपक्षमा काठमाडौँमा एकै दिन प्रदर्शन हुँदैछ। चैत्र 15मा समाजवादी मोर्चामा आबद्ध नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी नेपाल, समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपाले भिरकिटी मण्डपमा प्रदर्शन गर्दैछन्। यता मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानले पनि त्यसै दिन तीनकुनेमा प्रदर्शन गर्ने भएको छ। नवराज सुवेदीको नेतृत्वमा दर्शक महानुभावहरू राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले पनि प्रदर्शन गर्ने घोषणा गरेको छ। गणतन्त्र पक्षद्वारा समाजवादी मोर्चाले भिरकिटी मण्डपमा प्रदर्शन र सभा गर्न स्थानीय प्रशासनसँग अनुमति लिएको छ। दुर्गा प्रसाई नेतृत्वको समूहले चाहिँ काठमाडौँको तीनकुनेमा प्रदर्शन गर्ने बारे प्रशासनलाई जानकारी गराएका छन्। तर नवराज सुवेदी नेतृत्वको पूर्व राजसंस्थावादी समूहले चाहिँ प्रदर्शन स्थलबारे सार्वजनिक रूपमा बताएका छैनन्। सो समूहकी सदस्य अस्मिता भण्डारीले राजावादी समूह सबैको एकै ठाउँमा हुने भन्दै तीनकुने हुन सक्ने बताएकी हुन्। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले कसैको चमत्कारले होइन, हाम्रै आयोजनामा बनेपछि लोडसेडिङ अन्त्य भएको प्रधानमन्त्रीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले वर्षौं लगाएर आयोजना निर्माण गरेका कारण मुलुकमा लोडसेडिङ अन्त्य भएको बताएका छन्। मंगलबार बुटवलमा सुजता कोइरालाद्वारा लिखित म र मेरो सानो बुबा आत्मकथा लोकार्पण गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कसैको चमत्कारले नभई वर्षौं लगाएर गरिएका कामले बिजुली आएको बताएका छन्। उनले कुलमान घिसिङले बिजुली चिम वा ट्रान्समिसन बोकेर आउनुभयो कि भन्दै प्रश्न गर्दै तुच्छ शब्द प्रयोग गरेका हुन्। कुलमानका विषयमा माओवादी अध्यक्ष प्रचण्डले भ्रम छरेको भन्दै उनले कुनै एक व्यक्तिले मात्रै अन्धकार हटाएको भन्ने भ्रममा नपर्न आग्रह गरेका छन्। उनले ससाना कुरालाई समातेर हल्लाखल्ला गर्ने काम भएको भन्दै जनताहरूलाई गाली पनि गरेका छन्। प्रधानमन्त्री ओलीले अहिले आफूले सरकारको नायकत्व लिएको भन्दै केही समयपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नायकत्व लिने उनले बताएका छन्। कार्यक्रममा काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीलाई पार्टीको तर्फबाट पूर्ण सहयोग रहेको बताएका थिए। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएसँगै वर्तमान सरकारको औचित्य सकिएको पुष्टि गरेको छ। मंगलबार एक विज्ञप्ति मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले कुलमान घिसिङलाई बदनीतपूर्वक बर्खास्त गरिएको बताएको छ। गिर्दो अन्तर्राष्ट्रिय साख, निर्लज्ज एवं असफल कूटनीतिक र लगभग 2/3 समर्थन प्राप्त सरकार भ्रष्ट, अकर्मण्य, निरीह, निष्प्रभावी, अनुत्तरदायी र प्रतिशोध केन्द्रित रहेको प्रमाणित भएसँगै वर्तमान सरकारको औचित्य समेत समाप्त भएको पुष्टि भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति मार्फत जानकारी दिएको छ। भ्रष्ट, बिचौलिया र तस्करहरूलाई जोगाउनको लागि ओलीले यो सब गरेको बताएको छ। बिचौलिया पोस्ने जग्गामा बनेको रासपाको यो सरकारले आरोप लगाएको यो सरकारलाई आरोप लगाएका छन्। यस सरकारको विरोधमा गरिने शान्तिपूर्ण कार्यक्रमहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व, सहभागिता एवं प्रतिबद्धता एकबद्धता हुनेछ राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता भने कुलमान घिसिङलाई हटाएको भन्दै सत्ताधारी दल नेपाली काङ्ग्रेसकै क्षेत्रीय समितिले विरोध गरेको छ। दक्ष कर्मचारीको मनोबल गिराएको समेत ठहर गरेको छ। नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 समितिले सरकारले कुलमान घिसिङलाई हटाएको प्रति विरोध जनाएको हो। दर्शक महानुभावहरू, यसैबीच यता भने सुधन किराँतीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई शेख हसिनाले जस्तै देश छोडेर भाग्ने दिन आउला भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेता सुधन किराँतीले नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूलाई यस्तो चेतावनी दिँदै यस्तो बताएका हुन्। देश भागेर दिन कतै हसिनाले जस्तै छोडेर दिन जाने दिन आउने त होइन भनेका छन्। यता भने नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले अरनी राजमार्ग अन्तर्गतको 4 किलोमिटर सडक बनाउन नसक्दा स्थानीय जनतासँग आलोचना खेप्नु परेको गुनासो गर्दै जनताले त अहिले नै 84 गर्लान् जस्तो भएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने छानबिन प्रतिवेदन सार्वजनिक गर्दै काठमाडौँका मेयर बालेनले गलत भए मलाई जेल हाल भनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले कानुन मिच्ने भ्रष्टाचारीलाई सरकारले संरक्षण गरिरहेको आरोप लगाएका हुन् भने मेयर बालेन्द्र शाहले मंगलबार चैत 12 गते महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरुगाई विरुद्ध छानबिन गर्न गठित समितिको प्रतिवेदन सार्वजनिक गर्दै सरकार विरुद्ध उक्त आरोप लगाएका हुन्। उक्त कुरा गलत भई आफूलाई जेल हाल्न उनले सरकारलाई चुनौती समेत दिएका छन्। यति धेरै कानुन मिच्ने भ्रष्टाचारीलाई बचाउने सरकार अनि हामी सुशासनको कुरा चाहिँ भाषणमा सुन्नुपर्ने बालेनले लेखेका छन्। माथिको कुरा गलत भई मलाई जेल हाल भनेका छन्। दर्शक महानुभावहरू, यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध यति बेला देशभर चर्को नारा लागेको छ। कुलमान घिसिङको पक्षमा यति बेला जताततै नाराबाजी भइराखेको छ। कुलमान घिसिङलाई भ्रष्टाचारी नेताहरूले निकै दुःख दिएको भन्दै जनताहरू सडकमा उर्लिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता विद्युत प्राधिकरणको डिस्प्ले बोर्डमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको नारा लगाइएपछि भरतपुर केन्द्रका दर्शक महानुभावहरू प्रमुख कुटिएका छन्। बोर्डमा केपी चोर देश छोड भनेको बोर्ड लेखिएको थियो। नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रका प्रमुख रामु श्रेष्ठमाथि आक्रमण भएको छ। केन्द्रको डिजिटल डिस्प्ले बोर्डमा प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा आपत्तिजनक शब्द राखिएको भन्दै अज्ञात समूहले केन्द्र प्रमुख श्रेष्ठमाथि आज बिहान कार्यकक्षमै आक्रमण गरेको हो। आक्रमणबाट कम्प्युटर टेबल लगायत सामानहरू फुटेका छन्। 13-14 जनाको समूहले प्रमुख श्रेष्ठमाथि आक्रमण गरेको विद्युतका कर्मचारीले बताएका छन्। कर्मचारीहरूले संयुक्त विज्ञप्ति जारी गरी घटनाको निन्दा समेत गरेका छन्। दर्शक महानुभाव, भरतपुर विद्युत प्राधिकरणको डिजिटल बोर्डमा प्रधानमन्त्रीलाई आपत्तिजनक शब्द प्रयोग गरिएको छ। केपी चोर देश छोडको प्रयोग गरिएको ह्याकिङ हो कि आन्तरिक मिले महत्व त्यो भने यति बेला खुलेको छैन। नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रको डिजिटल डिस्प्ले बोर्डमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धका आपत्तिजनक शब्द देखिएको हो। हिजो मध्याह्न करिब 1 घण्टाभन्दा लामो समय अप्रत्याशित शब्दहरू देखा परे। त्यसमा लेखिएको थियो केपी चोर देश छोड। देशका प्रधानमन्त्री विरुद्ध लेखिएका आपत्तिजनक नारा सरकारी निकायकै डिजिटल बोर्डमा कसरी डिस्प्ले भयो? अहिले सामाजिक सञ्जालमा यसले खैला बैला मचाएको छ। सो स्थानमा नेकपा एमालेका नेता कार्यकर्ताहरूले तोडफोड गर्दै दर्शक महानुभावहरू यति बेला हंगामा मचाएका छन्। दर्शक महानुभावहरू, यता भने कुलमान घिसिङलाई भुलमान बनाउँदै सालोलाई पालो ओलीले दिएका छन्। नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक तथा प्रमुख कुलमान घिसिङलाई पदमुक्त गरेका छन्। गरेपछि उक्त निर्णयको चौतर्फी आलोचना भइरहेको छ। राजनीतिक दलका नेतादेखि कलाकारसम्मले सरकारको यस निर्णयको चर्को विरोध गरेका हुन्। नेपाललाई लोडसेडिङ मुक्त गरेको भनी देशभरका नागरिकबाट प्रशंसा पाइरहेका कुलमान घिसिङलाई सोमबार साँझ बसेको मन्त्रिपरिषद बैठकले एकाएक हटाएपछि कलाकारहरू पनि आक्रोशित भएका छन्। यसैबीच यसै क्रममा कलाकार केदार घिमिरे माग्ने बुढाले व्यङ्ग्य गर्दै सामाजिक सञ्जालमा लेखेका छन्, कुलमानलाई भुलमान सालोलाई पालो। सरकारले कुलमानलाई हटाउन साथ सोमबार नै हितेन्द्र देव शाक्यलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरेको छ। शाक्य प्रधानमन्त्री केपी शर्मा ओलीको शाखा सालो पर्ने चर्चा चलिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना मान्छेहरूलाई पोस्न जे पनि गर्छन् भन्ने भाष्य निर्माण बनिरहेको बेलामा यति बेला प्रधानमन्त्री ओली विरुद्ध छर्लङ्ग त्यो पुष्टि भएको देखिएको छ। यता भने दर्शक महानुभावहरू, कुलमान घिसिङलाई हटाउने सरकारको निर्णय विरुद्ध काठमाडौँमा विरोध प्रदर्शन भइराखेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने निर्णय गरेसँगै कुलमान घिसिङ समर्थक स्वतन्त्र युवाहरूले मंगलबार काठमाडौँमा विरोध प्रदर्शन गरेका हुन्। सो क्रममा प्रहरी र कुलमान घिसिङ समर्थक स्वतन्त्र युवाहरूबीच नयाँ बानेश्वरमा हामाहाम समेत भएको हो। यता भने विपक्षीप्रति केपी शर्मा ओलीले अब इस्यु भेटियो, यिनीहरूले हंगामा मचाउँछन् भनेर तुच्छ शब्दमा अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई सरकारले हटाएको विषय विपक्षीका लागि तमासा देखाउन गतिलो इस्यु भएको बताएका छन्। यद्यपि आफ्नो गल्ती भने स्वीकार गरेका छैनन्। लाखौं जनताहरूले यसको चर्को विरोध गरे तापनि उनी मैमत्त भएर अपशब्द बोलिरहेको भन्दै चर्को आलोचना भएको छ। यसैबीच सरकार विरुद्ध लाग्नेहरूले इस्यु भेटिहाल्यो भन्दै हिँडेको र तमासा देखाउन थालेको प्रधानमन्त्री ओलीले बताएका छन्। काङ्ग्रेस नेतृत्व सुजाता कोइरालाद्वारा लिखित पुस्तकको विमोचन गर्दै उनले यस्तो बताएका छन्। इस्यु भेट्यो हिजोदेखि भन्दै हिँडेका छन्, यही मौका हो, यही डोरीलाई अब नाग बनाउनु पर्छ भनेर लागेका छन्। त्यसको केही अर्थ छैन, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। हामीले देश र जनताको लागि इमान्दार भएर काम गर्ने हो उनले भने। उनले पूर्व राजाको आन्दोलनप्रति सङ्केत गर्दै यो देश बनाउन आफ्ना पुर्खाको पनि उत्तिकै योगदान रहेको बताएका छन्। यो देश बनेको छ जसले बनाओस्, हाम्रा पुर्खा पनि देशका लागि लडेका थिए। एकजनाका पुर्खाले लडे भन्ने होइन, हाम्रा पुर्खा के तमासा हेरेर बसेका थिए, त्यस बेला फ्रन्ट लाइनमा थिए, मरेको मतलब छैन, पछि उनी बाँचे। एकजनाको खानदानलाई मानेर हिँड्न समान्ती चिन्ता हो, त्यसमा अब केही जान सक्दैन, राजा आउन सक्दैन। ओलीले मुलुकको अन्धकार कुनै पनि एक व्यक्तिको कारण नरहेको नहटेको बताएका छन्। उनले यसअघि विभिन्न सरकारहरूले गरेका कामका कारण लोडसेडिङ मुक्त भएको उल्लेख गर्दै एक व्यक्तिले मात्रै गरेको हो भन्ने भरम नपार्न आग्रह गरेका छन्। नियुक्तको भोलिपल्ट चिम बोकेर आउनुभयो कि ट्रान्समिसन लाइन बोकेर आउनुभयो उनले भने। प्रधानमन्त्री ओलीले देउबाले गल्ती गरेर कुलमान घिसिङलाई दोहोऱ्याएर ल्याएको बताएका छन्। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेसको पूर्ण साथ भएको शेरबहादुर देउबाले बताएका छन्।